हातमा लौरो लिएर ठोक्ने मान्छे भइदा गर्न सक्दैन यिनीहरूले, गर्नै सक्दैन। त्यो तिमीहरूले गरे हो जनताले फेरि चाहिया हो नि त, नाङ्गै नाच्न नाच के भयो, केही फरकै पर्दैन होइन, केही फरक पर्दैन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो। फेरि यो डाटा के हो कि यो डाटा होइन गलत हो भने भोलि प्रेस मिट गरेर म आएर जवाब दिन्छु। खसी कति छ? 43 करोड 80 लाख बराबरको खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट। भन्सारको रेकर्ड हो। र मिडियाका साथीहरूले आफ्नो धर्म निभाइदिनु भयो भने तपाईँलाई हेर्नुहोस्, सरकार चाहिँदैन यो देशमा, आवश्यकतै छैन। के का लागि? तलब खानलाई 1.5 खरब रुपियाँको आयात हो। 1.5 खरब भनेको 150 अरब। अनि त्यो 150 अरब भनेको कतिजनाले ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडेहरू। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्। त्यति मात्र होइन, यिनका छोराछोरी विदेशमा पठाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्? नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्ने। अनि किसान रोएको रह्यो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भनेर तिनलाई भोट हालेर जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, सोध्नुहोस् त्यो पसलेलाई, अहिले हातको जमानामा सबको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ। यो मोबाइल फोन गर्नलाई मात्र होइन, यसले क्रान्ति पनि गर्छ। क्रान्ति एसएलआरबाट होइन, अहिले डिएसएलआरबाट गर्ने हो। मान्छे मारेर हुँदैन क्रान्ति, सोच परिवर्तन गरेर हुन्छ। त्यो भए हुनाले तपाईँ सबैलाई मेरो अपिल के छ भने, हात हातमा मोबाइल छ, तपाईँलाई माछा खान मन लाग्यो भने माछा पसलमा गएर त्यो व्यवसायीलाई खिचेर यो माछा कहाँको भन्नु, यो माछाभित्र के के केमिकल हाल भन्नु। किन हामीले गरिरहेछौँ भने कृषि मन्त्रालय मर्यो यो देशमा। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ पहिला किसानका कुरा के के छन् है, तपाईँले एक एकजनाले हात उठाएर त्यो लामो भाषण नगर्नु होला। जस्तै एउटा सबभन्दा ठुलो समस्या यो कृषि मन्त्रालयका सहसचिवले र यो बिमा संस्थानको मान्छेले टिप्नुपर्ने एउटा अहिले बिमामा तपाईँहरूको एउटा बडा गजबको फ्रड काम भइराखेको छ। जस्तो कस्तो भएको छ भने स्याउका बुट्टामा, यो गाईहरूमा, यो जो पशुपालकहरूमा बिमा दिँदाखेरि चाहिँ दिने, पैसा पनि दिने, तर पछि त्यो बिमा जब त्यो बिमाको रकमहरू दिनुपर्ने कुरा छ नि, त्यो रकम दिँदाखेरि बिमा कम्पनीले बडा ठुलो झन्झट गरेर रकमै नदिएको छ। यसको एककिन डाटा म तपाईँलाई पठाउँला। त्यो चाहिँ बिमा संस्थानको मान्छे आएको हुनाले एक फेरि अनुगमन गर्नुहोस् है। अनुगमन गरेर चाहिँ तपाईँले गर्नुभयो कि नै भने फेरि सोध्छु म फेरि 6-7 दिन पछाडि तपाईँहरूलाई है। त्यो एकछिन तपाईँहरूले मिटिङै बसालेर ठाउँ ठाउँमा किसानहरूको समस्या छ, जो बिमा पहिला गरियो, बिमा गरेको रकम चाहिँ पाइया छैन क्या। अब बिमा गर्दाखेरि चाहिँ सजिलै गर्ने, मान्छेले पैसा तिर्ने, पछि त्यो रकम उपलब्ध गराउँदाखेरि चाहिँ बडा ठुलो झन्झट गराएर बिजोग अवस्था छ यो बिमाको लागि। अर्को यो कृषि मन्त्रालयको कृषि मन्त्रीज्यू नै भइदिए भए सबभन्दा राम्रो हुन्थ्यो। यो अहिले अघि एकजना किसान दाईले उठाएर जानुभयो। सबभन्दा ठुलो अहिले समस्या केमा छ भने माछा व्यवसाय र यो जस्तो यो मोटरको जो कुरा छ नि, सिँचाइमा इरिगेसनका लागि पहिला के थियो भने कृषि मिटर थियो। अहिले बिजुली हामी भारतलाई बेच्यौँ भनेर बडा गौरव गरिराखेका छौँ, तर बिजुली भारतलाई बेच्नु पर्दैन। त्यो बिजुली किसानलाई हामीले निःशुल्क मात्र उपलब्ध गराउन सक्यौँ भने त्यसबाट हामीले डबल आम्दानी गर्न सक्छौँ अरूबाट। किनभने अहिले किसानलाई पहिला चाहिँ के थियो भने त्यो मिटर जुन तपाईँको बिजुलीमा तपाईँको कृषि मिटर थियो, अहिले चाहिँ यिनीहरूले बाटो भएर के काम गरेका छन् भने त्यो अब उद्योग भएर माछा पनि उत्पादन अब उद्योग भएर कसरी उद्योग हुन्छ? म सबै साथीहरूलाई सोध्न चाहन्छु, कृषि मन्त्रालयले भन्न चाहन्छु, यो माछा पालक चाहिँ कसरी उद्योग भयो? कृषि उद्योग हो र माछा? त्यो त किसान हो नि त। अनि यो कृषि उद्योगमा गयो, अब यो मिटरमा हामी अनुदान दिँदैनौँ भनेर अहिले बिचरा त्यो माछा खेती गर्ने मान्छेले त्यो पानी तानेर जुन पोखरीमा राख्दाखेरि त्यो बिजुलीको बिल यति ज्यादा आउन थाल्यो कि माछा पाल्नै छोड्नुपर्ने अवस्था आएको छ। यो चाहिँ तत्काल कृषि सहसचिवजी हुनुहुन्छ, तपाईँले यो माइन्युट बनाएर अब कृषि मन्त्रीसँगको छलफलमा यो विषयको यो टुङ्गाइदिनु होला होइन। अनि एउटा यो दुईवटा कुरा आएको छ। अब अरू साथीहरूले अब ड्रागन फ्रुट्सहरूको कुरा जुन अर्को सबभन्दा ठुलो अर्को समस्या अघि देखाउनु भएको छ एकजना हाम्रो दाइ यो आल्लाको कोट लाउनु भएको छ, गजबको टोपी पनि होइन, दाजुको नाम के हो? टेकबहादुर सिंह। उहाँले एउटा राम्रो कुरा अघि जो किन बिमा गर्नका लागि सरकारी नीतिले अप्ठ्यारो पारेको छ। उहाँहरूले ड्रागन फ्रुट्स जो अहिले छ जुन हाम्रो अब त्यो वास्तवमा सिउडीको फल जस्तो होइन, त्यो बिजाउनेको होइन, अब त्यो फललाई राष्ट्रिय फलको रूपमा सूचीकृत नगरे हुनाले बिमा संस्थानहरूले बिमा दिइरहेको छैन भने यो चाहिँ सहसचिवले है यो गर्ने काम तपाईँहरूको, फेरि कृषि मन्त्रालयको काम अरूको होइन। अनि यो आयोग पनि छ नि, आयोगको सदस्य पनि हुनुहुन्छ, अध्यक्ष आउनु पर्थ्यो। यो कृषि आयोगले र सहसचिवले यसलाई राष्ट्रिय फलका रूपमा सूचीकृत गरिदिनुहोस्।
यो आज गरेको काममा सूचीकृत गर्न केही गर्नु पर्दैन, बाजा बजाउनु पनि पर्दैन, प्रधानमन्त्रीको निर्देश पनि चाहिँदैन। एउटा सचिव स्तरीय अहिले टिप्पणी उठाएर पास गरिदिएपछि भोलि बिहान पास भइहाल्छ, यो 10 घन्टा पनि लाग्दैन। यो एउटा त्यो गरिदिनु भयो भने भोलि उहाँहरूले बिमा गर्दाखेरि त्यो रकममा जान्छ भन्ने कुरा। अब अरू यी तिनवटा कुरा दोहोरिनु भएन, बाँकीहरू ल को कोले हात उठाएर कुरा गर्ने ल भनौँ। पैसा त्यो भाषण नगर्ने अनि ठ्याक्कै हजुरको समस्याको कुरा मात्रै।
मेरो प्रश्न छ, म प्रश्न मात्र राख्छु।
प्रश्न
त्यो कृषिलाई औद्योगिकरण गरिनुहुन्न भन्नुभयो मान्यज्यूले, तर औद्योगिकरण गरिनुपर्छ, उद्योगको रूपमा विकास गर्नुपर्छ।
मैले भने होइन, औद्योगिकरण गर्नु भने होइन, माछालाई चाहिँ औद्योगिकरणमा राखिदियो क्या,
त्यो राखे पनि कृषि मित्र चाहिँ सुविधा दिनुपर्छ र कृषिलाई व्यवसायीकरण औद्योगिकरण गरिनुपर्छ।
दिएनन्।
कहिलेसम्म अगाडि बढ्छ एउटा त्यो।
मैले गरिनु हुँदैन भने होइन, तर कृषिमा राखिदिए भने
अर्को कृषिमा बिमामा चाहिँ 5% मात्र कृषि बिमा गर्ने व्यवस्था छ नेपाल सरकारको, त्यो 5%ले पुग्छ त भन्ने हो।
हो, बढाउनु पर्यो।
त्यसलाई चाहिँ बढाउनु पर्यो, कहिले बढाउनुहुन्छ?
ल यो बिमाले टिप्नु पर्यो है।
अनि बिमा कम्पनी हो, बिमा कम्पनीहरू त्यो अभिकर्ताहरू कमी छ, एजेन्टहरू छैन, अनि बिमाको तपाईँको त्यो कस्ट सिटहरू छैन, त्यसलाई कहिले चाहिँ गर्छ कृषि मन्त्रालयले? अर्को चाहिँ कृषिको प्राविधिक र प्रविधि भएन के, प्राविधिक र प्रविधि बिना कसरी हुन्छ? अर्को भनेको के छ भने यो सघन खेती छैन र अर्को उत्पादनको अवस्थामा चाहिँ डेटै छैन नेपाल सरकारसँग। त्यो चाहिँ तपाईँ कुन ठाउँमा कति उत्पादन छ, कहाँ ग्याप छ भन्ने थाहा छैन।
अनि एउटा डेटा नै छैन,
त्यसैले बाहिरको आउँछ, नेपालीको बेसी डेटा छैन। प्रत्येक वर्ष हेक्टर र टन चाहिँ बढ्छ तर कागजमा बढ्छ, त्यो चाहिँ तपाईँको रियलमा बढाउनु पर्यो, रियलमा उत्पादन हुनु पर्यो, त्यो चाहिँ कहिले कसरी हुन्छ?
त्यो रियलमा हुँदैन। हस्
त्यसैले सघन खेती र क्लस्टर बेसिसमा प्रोडक्ट वाइज जानु पर्यो। जस्तै केराको प्रोडक्ट हेभी जानु पर्यो, त्यसरी स्याउ होला, अर्को होला, माछा होला, कुन कुन वस्तुमा आत्मनिर्भर हुन्छौँ त्यो वस्तुको बढाउँ, अरू नसकिने मात्र आयात गरौँ, त्यसरी जानुपर्छ। त्यसका लागि के नीति आउँछ? धन्यवाद।
हस्, धन्यवाद। अरू केही छ? अब ठ्याक्कै कुरा राख्ने भए है हजुरको।
एउटा चाहिँ सानो छ। अघि एकजना उहाँ
जस्तो के छ, जस्तो कसलाई हो त्यो प्रश्न कसलाई? अब सबभन्दा बढी प्रश्न दुईजनालाई मात्र गर्ने, आयोगलाई हो, तिनजना छन् यहाँ प्रश्न।
राष्ट्रिय किसान आयोग अघिल्ला वक्ताले भन्नुभयो किसान चाहिँ किसानको हक हित अधिकारको लागि भनेर। अहिलेसम्म कतिजना किसानहरूले के के हक हित पाए?
ल राष्ट्रिय कृषि आयोग, एकछिन तपाईँको क्वेसन फेरि दोहोऱ्याएँ है।
एउटा एउटा
राष्ट्रिय कृषि आयोगका सदस्यज्यू यहीँ हुनुहुन्छ, किसान आयोग। मलाई पनि आज थाहा भयो है, मैले यत्रो वर्ष 2-3 वर्ष कन्टिन्यू काम गरेको थाहा पनि थिएन मलाई। सरकारी हो कि के हो भनेको सरकारी रहेछ, बल्ल थाहा भयो यो। किनभने मिटिङ गर्ने यसो काटाकुट्टा भइसिकन गर्ने हो, त्यो भए हुनाले उहाँलाई
होइन, कार्यकर्ता थन्काउने ठाउँ यो भारी
होइन, मैले भन्न खोजेको
किसानको आयोग भएको हुनाले, सरकारको तलब खाने भएको हुनाले त्यो आयोगले चाहिँ आजसम्म किसानका लागि के के गर्यो यसको जवाब चाहियो भन्नुभएको छ।
चाहिँ हजुर होइन, अनि अर्को कुरा किसानको हक हितको लागि चाहिँ भनिएको छ।
तपाईँहरूले त्यो कुरा गर्नु होला। एउटा
कुनै पनि एउटा किसान जोसुकै होस्, एक्लै आएको होस् या समूहमा आएको, विधिवत तरिकाले आएको छ भने कुनै पार्टीको कार्यकर्ता या उनीहरूको गुलाम या कोही भएपछि चाहिँ हुने के के हक हित हो त्यो किसानको?
किसानको हकित भएन, किसान आयोग खारेज गर्नु पर्यो, त्यो कामै नलाग्ने।
यो किसान आयोग खारेज हुन्छ कि हुँदैन मानेको?
त्यही हो तपाईँको भनाइ।
एउटा अर्को, मैले एनएलजी इन्सुरेन्स कम्पनीमा चाहिँ इन्सुरेन्स गरेको गत वर्ष सबै प्रक्रिया पुग्यो, भुक्तानी लिँदाखेरि चाहिँ त्यो मान्य हुने होइन, हामीले इन्सुरेन्स क्लेम गर्दाखेरि चाहिँ नहुने।
तपाईँले जवाब दिनु।
त्यो एनएलजी इन्सुरेन्सलाई चाहिँ कहिले कारबाही हुन्छ नेपालगञ्ज शाखालाई? म बिमा पढाएको नेपालगञ्ज शाखा एनएलजी
कुन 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 शाखा? अब बिमा संस्थानको हाकिम त्यहीँ हुनुहुन्छ, बिमा हाम्रो बिमा हेर्ने सर होइन, कुन कम्पनी रे?
सबै छ। हेर्नुहोस्, मैले मेरो 12 बिघा केरा खेती या केही नष्ट हुँदाखेरि एनएलजी
एकछिन हजुरको कुन कुन रे, कुन रे? एनआइसी, एनएलजी
बिमा कम्पनी नेपालगञ्ज शाखा फाइल त्यही छ।
बिमा कम्पनी नेपालगञ्ज शाखा।
उहाँहरूले एक वर्षसम्म झुलाउनु भयो, अन्तिममा पैसा तपाईँको प्रक्रिया मिलेन भन्नुभयो।
तिनीहरूको आइडिया हो, बिजनेस आइडिया।
उहाँहरूको कम्प्युटरमा इन्ट्री गर्दाखेरि मैले प्रक्रिया हेर्नुपर्छ होइन? अनि अर्को कुरा के भन्नुभयो भने तपाईँको चाहिँ यो मिलेन रे, अनि पैसा लिँदाखेरि प्रिमियम लिँदाखेरि मिल्ने, दिँदाखेरि नमिल्ने हुन्छ।
अनि यिनीहरूले त्यो नगर, त्यो गर्ने त्यही हो यिनीहरूले। ल धन्यवाद। अरू छ?
अरू साथीहरू कोही हुनुहुन्छ?
ल अब छैन भने मैले आफ्नो कुरा राख्छु र म उहाँहरूलाई यो कुराहरू कोही छ एकजना?
एकजना
ल अब लास्ट तपाईँले अब कुरा सुन्नु भएको छ नि सबै, रिपिट नगर्ने।
सबै धन्यवाद।
बिमाको आयो, ड्रागन फ्रुट्सको आयो, सबैको आयो, अब हजुरको भन्नु।
म खोजराज कटुवाल, म association of agriculture technology industry नेपालको अध्यक्ष हो।
हो।
नेपालमा अघि भर्खर एकजना साथीले चाहिँ प्रविधिको कुरा उठाउनु भयो नि। वास्तवमा हामी विश्वका चाहिँ धेरैवटा देशमा चाहिँ काम गरेर आएकौँ। कृषिमा प्रविधि चाहिँ जोड्न सकिएन भनेदेखि कृषिको उत्पादकत्व बढाउन सकिँदैन। यो कुरा चाहिँ अहिले अब मन्त्रालयमा विचाराधीन छ कि कृषि यान्त्रिकरण प्रवर्धन नीति भन्ने छ। कृषिको यन्त्रलाई मात्रै चाहिँ बढावा दिने, त्यहाँ कुनै प्रविधि भन्ने शब्द पनि छैन। अब त्यस्तो खालको हिजो चाहिँ आरन व्यवसायहरू इम्पोर्ट बढी भएको भएर इम्पोर्टलाई त्यो ट्र्याक्टरलाई चाहिँ भन्सार पनि छुट, भ्याट पनि छुट, अनि त्यो ट्र्याक्टर बिक्री गर्दाखेरि अनुदान पनि एउटै प्रोडक्टलाई चाहिँ यति धेरै चाहिँ सहुलियत दिने, तर यहाँ उत्पादन गर्नेहरूलाई चाहिँ हामीले त्यो खालको मोडलमा कहिले ढाल्छौँ?
जस्तो ट्र्याक्टरमा सहुलियत पाइन भनेर उखु किसानले म कहाँ गुनासो गरेका थिएँ। पहिला पहिला सहुलियत थियो अरे होइन ट्र्याक्टरमा, अहिले ट्र्याक्टरमा छ कि छैन?
अहिले
कृषि प्रविधि भनेकै ट्र्याक्टर बाहेक अर्को नबुझ्ने भयो कृषि मन्त्रालयले, कुरा हो।
ए मतलब त्यो धान काट्ने मेसिनमा छ कि छैन?
त्यो चाहिँ हामी चाहिँ त्यो चिजहरू यहाँ बनाउँछौँ।
ए
अब के छ भने होइन, अब यहाँ अर्थ मन्त्रालयको सर हुनुभएको भए मलाई अझ सहिलो हुन्थ्यो।
ए
हामी बनाउनेले चाहिँ बढी चाहिँ के अरे कच्चा पदार्थमा बढी पैसा तिर्छौँ, अनि आयात गरेर चाहिँ 1%मा भन्सार छुटमा ल्याउँछ होइन। हो त्यो कसरी हो नेपालको इन्डस्ट्रियलाइजेसन हुने भनेको चाहिँ कसरी हो होइन?
हस्, हुन्छ, हस्, धन्यवाद। अब सम्बन्धित निकायका मान्छे छैनौँ यहाँ, समस्या त्यही हो। किनभने अब तपाईँले मलाई कुरा राख्नु भएको छ, म कुरा राखौँला।
हामीलाई त तपाईँ सांसद हुनुहुन्छ होइन।
हस्, धन्यवाद। अब जवाब दिउँ है, जवाब भन्दा अलिकति कुरा राखेर म जवाब दिउँ।
है। किसान साथीहरू कोही हुनुहुन्छ भने राख्नुहोस् है।
उहाँहरूले दिने हो, उहाँहरूले दिनु होला। म बोलिसकेपछि दिनु होला। के भन्ने जवाब अगाडि दिने हो के भन्ने? अनि म कुरा राखौँला नि त, मेरो पनि जवाब दिनु पऱ्यो नि त उहाँहरूले। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई मेरो आज एउटा आग्रह के छ भने, अनुरोध अपिल के छ भने, तपाईँहरूका सञ्चार क्षेत्रलाई के भन्छ थाहा छ? हामीले चौथो अङ्ग भन्छ होइन? यो भने किन हो थाहा छ हजुरहरूलाई? मभन्दा बढी तपाईँहरूलाई थाहा होला। यो किन भनेको थाहा छ? कार्यपालिका एउटा अङ्ग हो, न्यायपालिका एउटा अङ्ग हो, व्यवस्थापिका एउटा अङ्ग हो र अनि त्यसपछि सञ्चार जगत चाहिँ चौथो अङ्ग भन्यो। जब कार्यपालिकाले काम गर्दैन, जब न्यायपालिकाले काम गर्दैन, जब व्यवस्थापिकाले काम गर्दैन, यी तिनटै निकायले यदि काम गरेनन् भने चौथो निकाय चाहिँ सञ्चार जगत छ। त्यो सञ्चार जगतले चाहिँ आम नागरिक र जनताको न्याय गर्छ भनेर तपाईँलाई चौथो निकायमा राखेको हो। अहिले तपाईँहरू सबैले एउटा काम गरिदिनु पर्यो। मेरो अपिल छ, तपाईँलाई अनुरोध छ होइन, के गरिदिनु पर्यो भने जसरी अहिले तपाईँको किसानहरू यहाँ यो देशमा अल्पत्र परेको अवस्था छ, कालीमाटीभित्र गइदिनु पर्यो, त्यहाँ नेपाली केरा राखिया छ कि विदेशी केरा भिडियो खिच्दै हालिदिनु पर्यो। र अनि अर्को कालीमाटीभित्र माछा पसल छ, त्यो माछा पसल नेपालका किसानका लागि भनेर छुटाएको, अहिले चाहिँ भारतीयहरू चाहिँ त्यहाँ माछा ल्याउँदै बेच्दै गरेका छन्, त्यो पनि खिचेर हालिदिनु पर्यो। र यिनीहरूले गरेनन् भने यिनीलाई कारवाहीका लागि सडक र सदनमा हामी आउँछौँ, त्यो चाहिँ अब तपाईँले गर्नु पर्यो। अर्को चाहिँ किसानहरूलाई अहिले स्वदेशी उत्पादन, विशेष गरेर माछा, केरा, प्याज, टमाटर जस्ता उत्पादनहरू अहिले चाहिँ के भने विदेशी खान थाले नेपालीहरूले। अनि नेपालीले किन विदेशी खान्छन्? जो जो ठुल्ठुलो तपाईँको किसानको जुन सामान ल्याउने निकायहरू छ, त्यो निकायहरू चाहिँ के भयो भने यिनीहरूले चाहिँ तपाईँको नेपाली किसानको सामानै किन्दैनन्। जस्तो कालीमाटीमा जो जसले सामान बेच्छन् ठुल्ठुला, ती माडेहरू छन्, ती माडेहरूले नेपाली किसानको सामानै लिँदैनन्। सामान नलिने भए हुनाले उनीहरूको पनि अब एक फेरि के गर्नु पर्यो, जसरी हामीले जुम्लाको स्याउ पहिला बिक्री नै हुँदैन थियो, बजारमा जब यसको प्रचार भयो, प्रचार तपाईँहरूले गरिदिया हो, अरूले होइन, मिडियाले गरे हो। मिडियाले प्रचार गरिसकेपछि त्यसको बजारको माग बढ्यो, माग बढेपछि तपाईँको त्यो जसले अस्ति स्याउ म लिँदिनँ भन्थ्यो ठुल्ठुलो होलसेलरले, अहिले त्यही स्याउ चाहियो, चाहिएपछि पछि त्यो के भयो, बजार गएर किसानको उद्धार भयो। त्यस्तै अब माछामा, आलुमा अहिले केरा भइराखेको छ, यिनीहरूमा चाहिँ तपाईँहरूले गरिदिनु होला, यो चौथो अङ्गको कर्तव्य पुरा गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न पनि आएको हो है। यो तपाईँहरूले म अहिले अपिल गर्न चाहन्छु, तपाईँहरूलाई मुद्दा सुद्धा लगाएर म छु है। फेरि यो माछा चाहिँ चेक गरिहालौँ है। यो कालीमाटीभित्र पहिला नेपाल सरकारले दिए जग्गा हो त्यो, र कृषि मन्त्रालयको सहसचिव यहीँ हुनुहुन्छ र तपाईँहरू अनुगमन गर्न जानुहोस्, पर्सि नै जानुहोस्। र मन्त्री भइदिए मन्त्रीलाई भन्थेँ म, मन्त्री आउनु भएन कि अब के के भयो, उहाँको व्यक्तिगत कुरा हो, आयोजकले किन बोलाएको होइन, त्यो आयोजकले जानुन्, मेरो विषयवस्तु होइन होइन। तर यो मन्त्रीले चाहिँ के गर्नुपर्ने छ भने कृषि मन्त्रीलाई अहिले सबभन्दा पहिला चाहिँ भारतबाट आएका माछाहरू, अहिले सडेको माछा, अहिले नेपालको माछा के हुन्छ, ताजा हुन्छ। अब माछा चाहिँ आयात गर्न पाइन्छ, कतिमा थाहा छ, -18 डिग्री सेल्सियसमा फ्रोजन गरेको माछा मात्रै आयात गर्ने हो। तर यहाँ माछा कस्तो माछा गर्छन्, आइसमा राखेर मरेको माछा ल्याएर यिनीहरूले 1 महिना 2 महिना मरेको माछा चाहिँ सडेको माछा बजारमा बेचिरहेछन्। नेपालको माछा व्यवसायीहरूको माछा किनेका छैनन्। किन किन्दैनन् थाहा छ? किन किन्दैनन् भने पारीबाट माछा सस्तो आउँछ, वारी माछा महँगो पर्छ। अनि यिनीहरूले अर्को के हुन्छ, नेपाली माछा बढी टिक्दैन, किनभने एक हप्ताभित्र बेचिसक्नुपर्छ। अनि इन्डियाको सडेको त्यो औषधि हालेको माछा कति टिक्छ?
2 महिना 3 महिना 4 महिना राख्न पाइन्छ। अनि त्यो भएर पसलेले चाहिँ नेपाली माछै नकिन्ने, अनि माछा व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यही भएर सबैलाई मेरो नेपालीहरूलाई, मेरो सबै देश विदेश जतिले हेरेर बस्नु भएको छ, नेपालभित्र जो जो हुनुहुन्छ, तपाईँको यदि घर परिवारलाई पनि तपाईँलाई अनुरोध गरिदिनुहोस्, यो सडेको विदेशी माछा नखानुहोस्, नेपाली माछा चाहियो भन्नुहोस्, पसलमा गइदिनुहोस्, सोध्नुहोस् त्यो पसलेलाई। अहिले हातको जमानामा सबको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ। यो मोबाइल फोन गर्नलाई मात्र होइन, यसले क्रान्ति पनि गर्छ। क्रान्ति एसएलआरबाट होइन, अहिले डिएसएलआरबाट गर्ने हो। मान्छे मारेर हुँदैन क्रान्ति, सोच परिवर्तन गरेर हुन्छ। त्यो भए हुनाले तपाईँ सबैलाई मेरो अपिल के छ भने, हात हातमा मोबाइल छ, तपाईँलाई माछा खान मन लाग्यो भने माछा पसलमा गएर त्यो व्यवसायीलाई खिचेर यो माछा कहाँको भन्नु, यो माछाभित्र के के केमिकल हाल भन्नु। किन हामीले गरिरहेछौँ भने कृषि मन्त्रालय मर्यो यो देशमा, किनभने कामै भएन। किनभने कृषि मन्त्रीलाई मैले एक महिनामा 50 पटक फोन गरे होला, एभ्री पटक कुरा हुन्छ। ए कृषि मन्त्रीको होइन, जो मन्त्री आए पनि त्यही हो, किनभने बिचौलिया छन् त्यहाँ। अनि मैले पटक पटक भने, धनगढीमा गएँ, त्यहाँको एपिएफको डिआइजीलाई राखेँ, भन्सारको प्रमुखलाई राखेँ, अनि त्यसपछि लुम्बिनीको डिआइजीलाई, नेपालगञ्ज भन्सार प्रमुखलाई, सबैलाई मैले के भने भने यो भारतबाट आउने माछाको भन्सार नगराइदियो। अहिले नेपालको माछा व्यवसायीहरू झुन्डिएर पासो लगाएर मर्नुपर्ने अवस्था आइसक्यो। एक त बजारमा भएका तपाईँको जस्तो यो उपभोक्ता जस्तो तपाईँ हामीले स्वस्थकर माछा खान नपाउने, केमिकल हालेको माछा खाएर बिरामी हुने, क्यान्सर जस्ता रोग लाग्ने, अनि अर्को नेपालका किसान झुन्डिएर मर्नुपर्ने, यो बन्द गराइदेऊ भन्दाखेरि अब त्यहाँ कर्मचारीको के दोष? मन्त्रालयले अहिले माछा ल्याउन पाइँदैन भनेर जाबो एउटा चिरकुट हो, कति रुपियाँ पर्छ? 2 रुपियाँ पर्छ होइन एउटा कागज, कति रुपियाँ पर्छ? 2 रुपियाँको कागज होइन, 2 रुपियाँको कागज मसी कति लाग्छ? 50 पैसाको। 50 पैसाको मसीमा मन्त्रीले सिग्नेचर गरेर आज निर्णय मात्रै गरे मैले विदेशी माछा नल्याउने जबसम्म नेपालको माछा, यति निर्णय गरिदिएपछि नेपालका माछा व्यवसाय कोही पनि मर्दैन। तर त्यही काम पनि गर्न सकेका छैनन्। अनि तपाईँहरू कर केका लागि तिर्नुहुन्छ? अनि राज्य छ भन्ने हो, यो देशमा सरकार छ भन्ने हो, सरकार त सिर्फ लुट्नलाई छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो भए हुनाले तपाईँको शरणमा परे हामी माछाका लागि म अहिले पनि फेरि पनि दोहोऱ्याएँ, हात हातमा मोबाइल छ, सबै नेपालीहरू जहाँसुकै छौ सोध, माछा किन्न जाँदा कहाँको माछा भने व्यवसायलाई सोध्नु, नेपाली माछा हो भने खाने, त्यसले नेपाली माछा हो भने ठग्यो भने पछि म छु, त्यो भिडियो मलाई पठाइदिनु, पछि अनुगमन गर्छौँ, कृषि मन्त्रालय कारवाही गरेर यिनीहरूलाई अख्तियारमा मुद्दा हाल्छु, किनभने कानुन अनुसार काम गर्नु पऱ्यो नि त यिनीहरूले, त्यो त अख्तियारी लाग्छ नि त नीति अनुसार काम गरेन भने। त्यो एउटा समस्या भएको छ। अर्को केरा हेर, केरा आएर आज अवस्था के छ? धन्न यो केरा व्यवसाय अगाडि यहाँ दाइ बस्नु भएको छ, नेपाली केरा खानु पर्यो, विदेशी केरा अन्त्य गर्नु पर्यो भने आन्दोलन गरेर उहाँ खुट्टा घाइते भयो। कोही नेतालाई प्रधानमन्त्री बन्नका लागि हतियार बोकेर उहाँ घाइते भयो होइन, उहाँ केरा नेपाली केरा नेपालमा खपत हुनु पर्यो, नेपालका किसान मरे, उहाँ आफै पनि व्यवसायी हो भनेर उहाँलाई कुटेर उहाँ एक्सिडेन्ट भएर उहाँको खुट्टा भाँचिएको छ, उहाँ आज अपाङ्ग हुनुहुन्छ। वास्तविक तपाईँको अपाङ्ग भनेको उहाँहरू हो, त्यो कोही नेतालाई राजनीतिक दलको कार्यकर्ता बनाउन र धर्म प्रचार गर्नका लागि होइन, बुझ्नुभयो? मन्दिर भत्काउने, गुम्बा भत्काउने, विदेशीको डलर खाने, त्यसका लागि होइन भए, यो बुझ्नुभयो? स्पष्ट कुरा। त्यो भए हुनाले केरा पनि त्यही गरिदिनुहोस्। तपाईँलाई अहिले केराको सिजन छ, जुन पसलमा जानुहोस्, मोबाइल लिनुहोस्, यो केरा कहाँको हो, नेपालको हो कि विदेशको हो भनेर सोधिदिनुहोस्। यति मात्रै तपाईँले गर्न सक्नुभयो भने र मिडियाका साथीहरूले आफ्नो धर्म निभाइदिनु भयो भने तपाईँलाई हेर्नुहोस् सरकार चाहिँदैन यो देशमा, आवश्यकतै छैन। के का लागि? तलब खानलाई? अहिले त किसान आयोग रहेछ, मैले त आज थाहा पाएँ भर्खर, किनभने त्यो रहेछ कि मलाई थाहा पनि थिएन। कहिले देख्दा देख्दा यहाँ त अध्यक्ष आउने हो भने सदस्य पठाउने हो, यहाँ अध्यक्ष आउने हो नि त, होइन? अब त्यो किनभने राजनीतिक नियुक्ति हुन्छ, मालपानी आइहाल्छ, अब किन आउनु पऱ्यो भन्ने हो, त्यो पनि ठिकै छ। फेरि जनता पनि ठिकै छन्, अब जसले भोट नहाल्यो भने त्यसलाई भोट हाल्छन्, ठिकै, के गरिस् मङ्गलले आमै ढङ्गले दुःख पाउँछन्, ठिकै हुन्छ, के जाने भयो, के आपत्तिको विषयवस्तु छैन। अब त्यो भए हुनाले यो चाहिँ मैले अनुरोध र अपिल गरेँ। र अहिले विशेष गरेर म अहिले एउटा सानो डाटा, म अस्ति चाहिँ कार्तिक 3 गतेदेखि 7 गतेसम्म चाहिँ मैले चितवनबाट मह यति राम्रो नेपालमा पाउँछ है, अनि नेपालको महलाई यिनीहरूले ब्रान्डिङ भएन भनेर पनि छैन। नेपालको मह चितवनमा छ, ठाउँ ठाउँमा मह व्यवसायी सङ्घहरू छन्, तिनीहरूसँग तपाईँले मह लिनुहोला। र अर्को एउटा के छ भने जबरजस्त यो अब अघि डाटा छैन भन्नुभयो, मैले पनि यो डाटा कस्तो भने त्यो आएको मात्रै डाटा है, उत्पादनको पनि छैन। तपाईँले भनेको कुरा सही हो। यो के छ भने अब भन्यो भने फेरि यो राजाका कुरा गर्यो भनेर फेरि यो टाउको दुख्छ कसै कसैको, ब्ल्याक ब्ल्याक हुन्छ फेरि। राजाले बनाएको देशमा बस्नु छ अनि ब्ल्याक ब्ल्याक पनि हुन्छ। तर राजाले हिजो के गरेको थियो थाहा छ? हरेक 75वटा जिल्लामा कृषि कार्यालय खोलिदिनु भएको छ, जिल्ला विकास कृषि कार्यालय, कृषि बैङ्क किन खोले थाहा छ? यही डाटाहरू कलेक्सन गर्लान्, यही किसानका समस्या बुझ्लान्। नेपालका ल भन्नुहोस् त, कुनै मन्त्रालयका प्रत्येक जिल्ला जिल्लामा अफिस छन् कि त गृह मन्त्रालयको अफिस हुन्छ प्रत्येक जिल्लामा, परराष्ट्र मन्त्रालयको अफिस छ जिल्ला जिल्लामा? जस्तै अहिले त वरियता क्रममा जाने हो भने त कृषि मन्त्रालय जुनियर हुन्छ, परराष्ट्र मन्त्रालय त सिनियर हुन्छ नि त। परराष्ट्र मन्त्री चाहिँ दलको पनि ठुलो नेता हुन्छ, कृषि मन्त्री चाहिँ काट्टकुट्ट गरेर यसो लट्काइदिउँ भनेर यसो लाडालुडा पार्ने मान्छे बनाइदिन्छ। तर हेर्नुहोस्, यो देशमा प्रत्येक किसानभन्दा ठुलो केही छैन भनेर हिजो पञ्चायतकालमै के गरिदिएको थियो, हरेक जिल्ला जिल्लामा कृषि कार्यालय छन्, हरेक जिल्ला जिल्लामा कृषि विकास बैंक छ, किन किसानका लागि भनेर खोले। तर आज परराष्ट्र मन्त्रालयको कार्यालय छ, भौतिक पूर्वाधारको कार्यालय छ प्रत्येक जिल्लामा, पर्यटनको छ छैन नि। यो किन गरेको भने कृषि नै नेपालको सबभन्दा ठुलो चिज हो भनेर गरे। तर अहिले त्यसको ठ्याक्क उल्टो प्रयोग भएको छ। कृषि मन्त्रालयका कृषि विकास कार्यालयका हाकिमहरू टाई सुट लगाएर जान्छन्, दिनभरि गेम खेलेर बस्ने, रिटर्न घरमा जान्छन्, लुडो गेम के के चल्यो। अस्ति म जुम्लै गएको, मेरै जुम्ला भित्र हेर्न गएको, मसँग भिडियो छ, म कुनै दिन देखाउँला। कारवाही गर्ने भनेर बसेको छु। अफिसमा कर्मचारी छैन, सबैले काच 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 काच, 2 महिना काच, 1 महिना काच लेखेर हिँड्दैछ। अनि कृषि विकास बैंक छ, किसानको कर्जामा लोन दिँदैन, गाडी किन्नलाई लोन दिँदैन, होइन? किनभने जब राज्य फेलियर हुन्छ नि, हिजो महेन्द्र सरकार जस्तो हातमा लौरो लिएर ठोक्ने मान्छे भए त गर्न सक्दैन यिनीहरूले, गर्नै सक्दैन। त्यो तिमीहरूले गरे हो जनताले फेरि चाहियो हो नि त, नाङ्गै नाच्न नाच के भयो, केही फरकै पर्दैन होइन, केही फरक पर्दैन। त्यो भए हुनाले मैले के भने यो किसानका लागि भनेर त्यो अवस्था गरे हुनाले अहिले विशेष गरेर ल हेर्नुहोस् है, यहाँ सुन्नु होला, यो 80 र 81 सम्म मात्रै प्याज मात्रै 11 करोड 56 लाख, 11 करोड 56 प्याज मात्रै झन्डै 11 करोड 56 लाखको चाहिँ आयात भएको छ प्याज। करिब करिब सबै गरेर जोड्ने हो भने हाम्रो करिब करिब 4 अर्ब 31 करोडको मार्केट छ आज करिब करिब एभरेजमा। तर त्यो प्याज विदेशबाट ल्याइराखेका छन्। झन्डै तपाईँको लसुन मात्रै यो वर्ष मात्रै 1 अर्ब 12 करोड 59 लाखको लसुन आयात भएको छ अस्तिको असार महिनासम्म लसुन। अब कृषि मन्त्रालयसँग यो डाटा नहुन सक्छ फेरि, यो चोरी निकासी बाहेकको हो, यो भन्सारमा कर भन्सारबाट इन्ट्री भएको हो यो, होइन, चोरीको कुरा। यत्रो लसुन अहिले एक प्याज लसुनको दाना काटेर फाल्ने भने जहाँ पनि उत्पादन हुन्छ, तर किन हुँदैन? त्यो उत्पादन गरेर के गर्नु, बजारमा बेच्दाखेरि नेपालीभन्दा विदेशी चिज जान्छ। सरकारलाई नीति गर भने मन्त्रीहरू थुरुरु काँपेर भागा भाग्छ। अवस्था त्यस्तो छ यो देशमा। किन काम छन् थाहा छ? यी ठुल्ठुला जो किसान कृषिका सामग्री नेपालमा अहिले मात्रै कृषिहरू हरियो तरकारी, धान, चामल, मकै लगायतको सबै कृषि अहिले आयात यो पछिल्लो वर्ष अस्तिको बजेट भाषणमा हामीले बोल्दै गर्दा 1.5 खरब रुपियाँको आयात हो। 1.5 खरब भनेको 150 अरब। अनि त्यो 150 अरब भनेको कतिजनाले ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडेहरू। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्। त्यति मात्र होइन, यिनका छोराछोरी विदेशमा पढाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्, नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्ने। अनि किसान रोएको रोयो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भनेर तिनलाई भोट हालेर जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, कृषि मन्त्रालयका तलदेखि माथिका कर्मचारीका छोराछोरी हेर्नु न कहाँ कहाँ छन्, गएर चेक गरे हुन्छ, केही टाढै कुरा छ, तितो लाग्यो तितो लाग्यो। यिनीहरूको तलबले पढाउनु पुग्छ? पुग्दैन। कसरी कसरी पार्टीहरूले खर्च गर्ने जुन चुनावी खर्च छ, ल हेर्नुहोस् त, ल 20% तपाईँको अहिलेको नेताहरू चुनाव खर्च नगरेर आएको होला, 80% त पैसा दिएर आएको। यिनीहरूको के हो स्रोत? नेपालको किसानले यिनलाई पैसा दिन सक्छ? अनि नक्कली माछा र विदेशी माछा, भारतीय माछा कालीमाटीको बजारभित्र राख्यो भने त्यो माछाको सप्लायर हुन्छ जसले कति ल्याउँछ, एक वर्षमा 5 अर्बको माछा ल्याउँछ, अनि त्यसले यिनीहरूलाई घुस दिन्छ। यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन्, अनि देश बर्बाद भएन। समस्या त्यो हो, नत्र नेपालमा उत्पादन नहुने होइन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो फेरि। किनभने साँच्चै खाडी जानु पर्दैन, किन किसानले उत्पादन गर्ने, हिजो हाम्रा बाबुबाजेले उत्पादन गरेको चिज हो नि त। अब आज पनि केराको, अहिले पनि मैले सोध्दै थिएँ केरा व्यवसाय सङ्घको साथीहरूलाई, कति छ भनेको 20 अर्बको मार्केट छ अरे। 20 अर्बको मार्केटमा 10 अर्बको मात्र उहाँहरूले बिचरा आन्दोलन गरी गरी, लडाइँ गरी गरी, झगडा गरी गरी 10 अर्बको मात्र अहिले उहाँहरूले बजारमा नेपाली केरा उत्पादन गर्न सक्नुहुन्छ। बाँकी 10 अर्बको मात्र केरा गऱ्यो भने कति भयो? 10 अर्बको केरा उत्पादन गर्दाखेरि कतिजनाले रोजगारी पाउँछ भन्नु त? पाएन भने पनि 10 देखि 20 हजारले त रोजगारी पाउँछ नि त। अनि खाडी जानुपर्छ, यहीँ छ। अब अर्को हेर्नुहोस्, यो गोलबेडा मात्र कति ल्याइएछ भने यो वर्ष 32 करोड 31 लाख 2 हजार रुपियाँ गोलबेडा आयात भएको छ। हेर्नुहोस् गोलबेडा। त्यसपछि आलु, आलु मात्रै यो वर्ष 6 अर्ब 81 करोड रुपियाँको आलु छ आयात गरिएको, होइन? यो के हो? भन्सार हो। चोरी त अझ कति छ कति छ, यति ज्यादा भएको छ। अब त्यसपछि अर्को टिप्नु, तपाईँहरूसँग नहुन सक्छ यो डाटा, किनभने डाटै यो टिप्दैन। मेरो जुम्ला पनि त्यस्तै थियो अस्ति। डाटा के भने एउटाले एउटा डाटा दिन्छ, अर्कोले अर्को डाटा। कृषिका पनि 3टा कार्यालय छन् एउटै ठाउँमा अहिले, कहाँ परदेशको कार्यालय रे, कहाँ जोन रे, कहाँ अर्को रे, कसले दिने भन्ने पनि थाहा छैन, कन्फ्युजनै कन्फ्युजन छ। अब अर्को हेर्नुहोस्, धान चामल मात्रै 35 अर्ब 15 करोड 34 लाख 21 हजार रुपियाँ बराबरको आयात गरिएको छ। मकै, तपाईँलाई सम्झादाखेरि के लाग्ला यो मकै त यो फालेर हिँड्ने चिज भनेर सोच्नु भएको छ भने नेपालमा मकै मात्रै झन्डै झन्डै तपाईँको मकै मात्रै 2.5 अरबभन्दा बढीको तपाईँको मकै आयात भएको छ मकै। त्यसगरी अचार, अब हुँदा हुँदा मुला त जहाँ पाए त्यहीँ हुने चिज हो हाम्रो। अब अचारसम्म पनि हामीले 5 करोड 66 लाखभन्दा बढीको अचार आयात भएको छ। झन्डै यस्तो अवस्था यो देशको अवस्था सिर्जित बनेको छ। झन्डै अब खसी भेडा अहिले के नारा छ, हामी मासुमा चाहिँ निर्भर भइसक्यौँ भनेर कृषि मन्त्रीले भाषण ठोक्छन्। यो डाटा के हो? कि यो डाटा होइन गलत हो भने भोलि प्रेस मिट गरेर म आएर जवाब दिन्छु। खसी कति छ? 43 करोड 80 लाख बराबरको खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट, भन्सारको रेकर्ड हो भने झन्डै माछा, अब यहाँ माछा काठमाडौँमा पनि उत्पादन गर्न सकिन्छ, तराईका ठाउँ गल्ली गल्लीमा उत्पादन गर्न सक्ने चिज हो माछा भने, किनभने हाम्रो त तराईमा त ओभर माछा हुन्छ नि त। माछा मात्रै यो वर्ष मात्रै तपाईँको माछा मात्रै कति किलो ल्याएका छन् भने 55,50,000 किलो माछा चाहिँ आयात भएको छ। भने देश सकिएन, केही गर्न पर्दैन। त्यो भावनाले आजको कार्यक्रममा किसानका कुरा पनि सुनेर जवाब दिनु होला, जवाब यहाँ अझ कम दिनु होला, यहाँ बोल्नु पर्दैन, नीति बनाइदिनु होला। अब यो तपाईँ पनि कर्मचारी हुनुभयो, अब त ठुलो कुरा गरेर के गर्नु? तर आज यहाँ मन्त्री हुनुपर्थ्यो, मन्त्री किन आउनु भएन, अब आयोजकले जानुन्। म अहिले पनि के भन्छु भने जाँदा जाँदै तपाईँ सबै साथीभाइहरूलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फेल भएपछि चाहिँ चौथो अङ्ग भनेको संसार जगत हो, त्यसका लागि किसानहरू संसार जगतमा आएका हुन्। र अर्को एउटा समस्या के छ भने अनुदान, यो अब कृषि मन्त्रालयका सहसचिवले टिप्नु होला यो अनुदान होइन, यो हामी त जवाब पनि मागौँला, पछि समितिमा माग्छौँ, संसदमा मागौँला। यो अनुदान हेर्नुहोस्, मेरो जुम्लामा एउटा के गरेछन् यिनीहरूले, गजबको काम गरेका छन्। स्याउमा अनुदान दिने भनेर पहिला सरकारले 6-7 करोड वर्षको दिन्छ, ठ्याक्क त्यहाँका 2-3वटा व्यवसायी मिलेर के गरेका छन्, कृषि मन्त्रीलाई घुस खुवाएर के गरिदिएका छन्, यो अहिलेका कृषि मन्त्री होइन पहिलाकालाई खुवाएका हुन् यिनीहरूले, खुवाएर के गरेका छन्, कानुन सचिवलाई पनि अलिअलि मालपानी दिएर के गरिदिएका छन् भने, सचिवले मालपानी नखाई त कामै हुँदैन नि होइन। अनि के गरेका छन् भने 50,000 वर्ग मिटर जमिन भएको, चाक्लाबन्दी भएको जमिन भएका किसानले मात्रै अनुदान पाउने भने त्यो 3 जनाको मात्रै छ जम्मा जिल्लाभरि। उनीहरूले पहिला जमिन किने, बुटा लाए, अनि तिनीहरूले आएर नियम चेन्ज गरिदिए होइन। त्यसमा कोही अब ठुल्ठुला नेताहरू पनि छन् त्यसमा होइन। अनि त्यसपछि अहिले बिचरा गाउँका किसानलाई अनुदान दिउँ भन्दाखेरि अनुदान किसानले पाउँदैन, कर्मचारीले नीतिभन्दा बाहिर गएर काम गर्ने कुरा भएन। अनि कृषि मन्त्रीलाई यो चेन्ज गरिदेऊ न त भनेर मेरो पद जान्छ भन्छन् कृषि मन्त्री। समस्या त्यहाँनिर छ। त्यो भए हुनाले अहिले सबैलाई फेरि पनि मेरो अपिल के छ भने यो हाम्रा दुःखका कुरा, गुनासोको कुरा, लडाइँका कुरा, प्रश्न राख्ने कुरा संसद छ, मन्त्रालय छ, सचिव छ, मन्त्री छन्, हामी त्यहाँ राखौँला। तर अहिले चाहिँ यो संसारको यो भेला किनभने किसानको हितका लागि हात हातमा मोबाइल छ, सबै उपभोक्तालाई केरा नेपाली हो कि होइन भनेर सोध्नुहोस्। आजबाट एक एक मोबाइलमा सोध्नुहोस्, नेपाली केरा हो भने खाने, विदेशी केरा हो भने खुर्क नेपाली ल्याएर आयो भन्ने, गोलभेडा नेपाली हो कि होइन भनेर सोध्ने, आलु नेपाली हो कि होइन भनेर सोध्ने, माछा नेपाली हो कि होइन भनेर सोध्ने। यति काम चाहिँ देशभरिका जनताले गरिदिनु भयो भने क्रान्ति हुन्छ। धेरै किसान बाँच्छन्, तपाईँका भाइ छोराहरू चाहिँ दुवै खाडी गरेर बेल्चा हान्नु पर्दैन, यही देशमा कृषि उत्पादन गरेर बाँच्न सकिन्छ। ल मैले यति नै भने, मेरो अब अन्य ठाउँमा जानु पनि पर्ने छ, किसान दाजुभाइहरू आउनुभयो है। अब सबै साथीहरूलाई धन्यवाद भन्दै म बिदा पनि हुन्छु, मेरो अर्को कार्यक्रम छ, म छुट्टिएँ। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।